नेपाल टेलिकम प्रस्तुत गर्दछ 4G mobile सेवा। नेपालमै पहिलो पटक नयाँ पुस्ताको उच्च गतिको मोबाइल इन्टरनेटको मजा लिनुहोस्। अब 4G प्रयोग गरी high bandwidth content, HD video, TV, gaming मजाले हेर्नुहोस्। 30 Mbps भन्दा बढी स्पिड भएको 4G को साथमा इन्टरनेट ब्राउजिङको नयाँ एक्सपिरियन्स लिनुहोस्। नेपाल टेलिकमको 4G, सुरुवात नयाँ युगको नयाँ प्रविधिसँगै। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
बचाऊ, कोही छैन।
सिस्नु भनेर थाहा छ कि छैन?
थाहा छ।
त्यसलाई ज्याम ज्याम पानीमा चोरेर हान्नु पर्यो।
पर्दैन।
भिनाजुको 20,000 रुपियाँ चोरेर भाग्ने होइन? खुरुक्क निकाल, कहाँ राख्छस्?
निकाल्छु नि त, यो सिस्नु भुइँमा राखेर यो डोरी खोल्देऊ।
बल्ल चिनिस् भिनाजुलाई।
आयो पसले दाइ आयो।
सुन्तला फुल खेल्दै आयो, अब त बरी खेल्दै गयो। सुन्तला फुल खेल्दै आयो, अब त।
के नाटक हो यो?
हेर्नुहोस् न, भिनाजुलाई अस्पतालमा उपचार गर्न लैजाउँ भनेको उल्टै भिनाजुले मेरै उपचार गर्ने भए। फुकाइदिनुहोस् न।
अँ, त्यही काम बाँकी छ, किन फुकाउने म? अस्ति मैले बाँधेको ठाउँमा त आफैले फुकाएर ल्याए होइन?
ए, तँलाई मैले डुलेर खानलाई हलिराखेको हो। पहिला चार गरा जोत्ने, त्यहाँबाट भात खान आउने होइन? होइन, जा गइहाल। के मतलब?
झन् पैसा देला भने त उल्टै हली र सली पो भन्छ यो त। कस्तो यिनीहरूलाई त म त के गर्नु, के कुरा गर्ने?
गयो धोका दिएर, गयो धोका दिएर। ल खुरुक्क निकाल, 20,000 रुपियाँ दाम गर्ने।
ल निकाल्छु, तर पैसाको भाग मलाई पनि लाउनु पर्छ नि, नत्र त्यो पसलेलाई गएर भनिदिन्छु म त।
ल दिउँ दिउँ, ल 2,000 रुपियाँ तँलाई दिउँ, 18,000 मलाई भोलि निकाल।
ए, अर्काको पैसा ल्याएर भाग पनि लाउनु लाग्यो, फेरि बौला भन्ने नाटक पनि गर्ने।
गयो धोका दिएर, गयो धोका दिएर।
मलाई म त यो नि
यस्ता सङ्गत गरेर कहिले मलाई
को बाहिर?
बाहिरै छु भिनाजु।
बाहिर छस्? किन बाहिर बसेको त? भित्र बस्नु पर्दैन? भित्र जा, भित्र गएर झोला टिपेर खुरुक्क निस्किहाल। झन् त्यत्रो ट्याक्टिस लगाएर 20,000 रुपियाँ कब्लेक्क पार्न लाग्यो त पसलेको जिम्मा लगाइदिस् होइन? ए मेरो रिस थाहा छैन। घचेर्छस्?
कसले घचेड्यो तिमीलाई? आफै लडे होइनौ?
आफै लडे, ठिक छ, आफै गर्छु। अनि त चाहिँ के हेरेर बसिरहने? त खुरुक्क गइहाल त, गइहाल भतुवा।
भतुवा? मलाई भतुवा भन्ने तिमीले? यस्ता घरमा एकछिन पनि बस्नु छैन मलाई, हिँडे म त।
घुर्की लाउँछस्? दिदी त्यस्तै घुर्की लाउँछ, भाइ चाहिँ त्यसै घुर्की।
हिँडे।
जा गए जा। यस्ता सङ्गत गरेर के यो अरू के होइन, जो मेरो घरमा आउँछ
खाइ मात्र लाग्छ। के मोज मस्ती नै बढ्दछ मेरो घर। धन्न पठाइयो नि त्यसलाई पनि।
ठिक गर्नुभयो तपाईँले।
अनि बेठिक त म गर्दै।
खाइ मात्र साई मात्र भनिरह, उमेर भएपछि जसले पनि बिहे गर्छ नि। तिमीले पनि त 16 वर्ष उमेरमा बिहे गरेको थियौ रे नि।
बासँग मुख मुखी लाग्छस्?
नकराउ तिमी त झन् 14 वर्षको उमेर हाम्रो भिनाजुसँग पहिले हिँडेकी होइनौ?
यसको यहाँ राम धुलाई नगरिकन यसले चेत्दैन के? खै लक्षिले।
राम धुलाई गरे पनि श्याम धुलाई गरे पनि त्यही हो क्या दरीको भाउ। अब छोरछोरी बढेपछि अब पिर्कै बोट हो। छन् त अब मसँग उपाय पनि थियो नि, अब कसैले गन्दैन आफूलाई।
जे गर्न परे पनि हामी गर्छौँ, तर उपाय चाहिँ के हो त्यो भन न।
उपाय?
होइन
सधैँ सुन्तली सुन्तली मात्रै भन्ने, काम सिङको कहिले केही नबाच्ने।
ए भीमसेन गोला जाँदाखेरि ओलाङचुङ गोला पुग्ने।
धुर्मे।
ए यता जाँदाखेरि उता पुग्ने, उता जाँदाखेरि यता पुग्ने, कहिले बाख्राको खोरमा सुत्ने, बिहे गर्दाखेरिको पीडा कहिले नबुझ्ने।
धामी बा, जसरी हुन्छ यो सुन्तली भन्नेलाई चाहिँ बिर्सिनी गराइदिनु पर्यो क्या।
लो यो आछिता मैले फुकेर दिएपछि चट्टै सन्चो हुन्छ, पिर गर्नु पर्दैन। ए श्री देवी, पहिलो देवी, कालो देवी, निलो देवी, हरियो देवी, पूर्व देवी, पश्चिम देवी। लो मैले आछिता फुकेर पनि हालिसक्यो है। पहिला अलिअलि रिङ्गाइटो लागे जस्तो हुन्छ। यो सुन्तली भन्नेलाई च्याट्टै बिर्सिन्छ। ल पिर गर्नु पर्दैन, च्याट्टै बिर्सिन्छ,
बाबु धुर्मु, सुन्तलीलाई चिन्छस्?
को सुन्तली?
मुला सागको छोरी क्या?
को मुला साग?
मलाई पनि बिर्सिला नि फेरि, म को भन् त?
तिमी त मेरो बाउ नि।
औषधिले काम गर्यो।
बा, मलाई रिङ्गाटा लाग्ला जस्तो जस्तो भयो, घरमा गएर सुत्छु है।
हुन्छ बाबु हुन्छ, घरमा गएर आरामले सुत्छ।
जानुस् जानुस्, घरमा गएर मजाले सुत्नुहोस्, जानुस्।
अब घर जानु सुत्न सुत्दै भन्नु भएन नि त, उहाँ धामी बाबुलाई दक्षिणा पनि त टक्राउनु पर्यो नि।
ए
मेस दासगत गरेर कहिले मुला
ल धामी, धन्यवाद है।
भइहाल्छ।
तपाईँ चाहिँ के टोना परेपछि जाने दिनु परेन, आफ्नो पनि समस्या समाधान भएपछि।
ए लाउनुहोस् ल, मेरो ठुलो समस्या समाधान गरिदिनु भयो तपाईँले, धेरै धेरै धन्यवाद।
फेरि त्यस्तो त मेरो लागि केही पनि होइन के।
ल ल ल ल,
फेरि केही पार्यो भने सम्झिनु होला नि है।
एकछिन एकछिन एकछिन, कहाँ लुखुर लुखुर हिँडे हिँडे, मलाई पनि त 300-300 रुपियाँ दिने शर्त थियो नि।
ल पैसा मात्र होइन माग्ने बुढा, आज म तिमीलाई घरमा लगेर मासु भात पनि खान दिन्छु। ल हिँड।
म पनि खिर खुवाउँछु खिर। ल मेरो तर्फबाट 300।
ल।
कति न अहिलेसम्म खिरै खान पाएको त, अब खिर खान पछि लाग्नु पर्ने भयो होइन।
निर्मली अनि धुर्मुसे खोइ त? धुर्मुसे
भित्र सुतिरहेछ।
काम गर्छ क्या, काम गर्छ राम्रोसँग।
अनि ए बुढी, हाम्री छोरी सुन्तली चाहिँ कहाँ छ नि?
भित्र छे।
भित्र होइन, दुईजना यहाँ पालीमा छौँ।
अनि अक्षर पनि कस्तो बाङ्गो र टिङ्गो लेखायो भने
तपाईँको अनुहार जस्तै भयो भने हो बा।
तँ यसलाई त ठ्याङ्ग दिन्छु अन्त हो राम्रोसँग लेख।
थाहा बाबु नमस्कार।
म त नमस्कार संस्कार नै भन्नु मन लाग्दैन यो मान्छेलाई त। यता बस, टोपी सुपी देखाएर टोपी टोपी यता बस। अनि फेरि सामान ल्याइदिन्छु भनेर 20,000 ठाउन आयो क्या?
ए झन् बाबु रिसाउनु भयो होला भनेर आधा बिसौली मासु कसैले लिएर आइरहेको छु।
चाहिएको छैन तिम्रो कोसेली सोसेली।
अ माग्ने बुढा, यो के को मासु रे?
हेर न सोधे गति, मासु के को हुन्छ? खसीको नि।
फेरि म त यो कुन खसीको मासु नि, ब्रोइलर कि लोकल?
हेर न, कुखुरा भन्दा कहिले मासु खाएको छैन होला, लोकल र ब्रोइलर भन्न थाल्यो। बाउ कहिलेकाहीँ मासु यसो खुवाउनु क्या छोरालाई?
खुवाछ खुवाछ, तिम्रो जस्तो दसैँमा मात्रै मासु खाने होइन हामी।
बा के गरेर आएको? खुर्क मासु राख्नु न।
ल ल ल ल्याउ ल, तर तिम्रो कोसेली सोसेली चाहिँ मलाई चाहेको छैन हेर है। बरु कति पैसा होला भन ल।
ए पैसा पर्दैन भने कोसेली क्या?
ओहो तिमीले भनेर हुन्छ, पछि गाउँभरि थापालाई कोसेली दिए भन्दै फुक्दै हिँड्नलाई खुरुक्कन पैसा लिऊ। ल यो 200 रुपियाँ चाहिँ लिएर जाऊ खुरुक्कन। ल
अब पर्दैन भने अब जबरजस्ती गर्छ भने अब के हेर्नु त्यहाँ। ल यो मासु चाहिँ फेरि राम्रोसँग परपरी भुटेर पक्कु बनाएर खानु नि, फेरि छ्यामल्याङ्ग झोलाल्ने होइन। ल
त्यो म त
कली लागेछ नि, कली लागेछ, कली लागेछ।
ल अनि के कली लागेछ कली लागेछ भन्दै उफ्रिँदै आउँछ भने अनि घर लिपेर त सकिस्।
के का लिपेर सकिनु नि, घर लिप्न ल्याएर ठिक्क पारे गोबर माग्ने बुढाले लिएर भागेछ।
बा मासु भुट्न जाने होइन?
मासु भुट्ने? ल ल ल मासु भुट्ला ल